माननीय शिक्षा मन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको अध्यक्षतामा मन्त्रालयमा हाम्रो यो नियमित जस्तो बैठक हो। हामी कुनै पनि इस्युजहरूमा माननीय मन्त्रीज्यू कहाँ समय समयमा बस्ने गर्छौँ। खास गरी आज यो कोभिड सङ्क्रमणको पुनः चाहिँ यो बढ्दो अवस्थामा चाहिँ छ भनेर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरिसकेपछि हाम्रो यसमा गम्भीर ध्यान आकर्षण भएको छ। यस परिस्थितिमा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रमा पर्न सक्ने विभिन्न असरहरूको बारेमा हामीले विभिन्न कोणबाट छलफल गरेका छौँ र अर्को निर्णय नभएसम्मको लागि जुन हाम्रो नेपाल सरकार मन्त्री परिषदले गर्छ, यस्तो अवस्थामा पनि शिक्षण सिकाइलाई निरन्तरता दिनलाई स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अवलम्बन गरेर स्थान विशेष र जिल्ला विशेषमा जुन हाम्रो जिम्मेवारी तोकिएको छ, यो डिसिसिएमसी जुन छ उहाँहरूकै निर्णय र स्थानीय परिवेश अनुसार स्थानीय पालिका स्थानीय तहहरूबाट भौतिक अथवा तपाईँको वैकल्पिक दुवै विधिहरूलाई जारी राख्न सक्ने हामीले निर्णय गरेका छौँ। र तत्कालको लागि परिस्थिति असहज रहेसम्म चाहिँ शिक्षण संस्थाभित्र कुनै पनि सभा समारोह, वार्षिक उत्सव जस्ता भिडभाड हुने प्रकृतिका कुनै पनि कार्यक्रमहरूको आयोजना नगर्न नगराउन हुन हामीले सम्बन्धित सबै पक्षलाई चाहिँ आग्रह गर्ने निर्णय गरेका छौँ। र विद्यालय सञ्चालन गर्नुपर्दाखेरिमा पनि हाम्रो मन्त्रालयबाट जारी भएको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 छ, त्यसमा विभिन्न शिक्षण सिकाइका विधि प्रक्रियाहरूको बारेमा उल्लेख छ। त्यसको अवलम्बन गरेर यो प्रतिकूल परिस्थितिमा पनि यो सिकाइलाई निरन्तरता दिन हामीले अभिभावक, शिक्षक, सम्बन्धित विद्यालय सबैलाई चाहिँ हामीले आग्रह गरेका छौँ। अहिले हाम्रो चाहिँ यति नै छ र स्वास्थ्य मन्त्रालयको पछिल्लो विज्ञप्तिलाई हामीले ध्यानमा राखेका छौँ। उहाँहरूको त्यो दृष्टिकोणपछि मन्त्रालय सजग, सचेत र विशेष सतर्कता अपनाएर अगाडि जाने भन्ने हाम्रो निर्णय भएको छ।
यसमा सचिव, त्यही हजुरकै भएको यसलाई थोरै व्याख्या मात्र खोजेँ मैले। जुन डिसिसिएमसी र स्थानीयमा जुन संयन्त्र बनेको छ त्यसले गर्न सक्ने निर्णय भनेको चाहिँ त्यस्तो अवस्था परेमा पठन पाठन रोक्ने अर्थात् विद्यालय बन्द गराउन सक्ने सम्मको निर्णय हो के हो त्यो भनेको त्यसले लिन सक्ने निर्णय भनेको अलिकति व्याख्या गरिदिनु।
हजुर हजुर हो, त्यो सबै छ। जस्तो तपाईँको हामीलाई जानकारी भएअनुसार काठमाडौँ महानगरपालिकाले पनि आज सार्वजनिक सूचना जारी गरिसकेको छ। सम्बन्धित स्थानीय तहबाट यस सम्बन्धमा चाहिँ जुन हिजोको दिनमा पनि असाध्यै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेकोमा मन्त्रालय त्यसको प्रशंसा गर्दछ र यस विषम परिस्थितिमा पनि भौतिक उपस्थिति हुन नसकेको अवस्थामा पनि शिक्षण सिकाइलाई निरन्तरता दिनको लागि मन्त्रालयले विभिन्न वैकल्पिक सिकाइको ढाँचाहरू पनि विकास गरेको छ र केही लागू पनि भइसकेको अवस्थामा सम्बन्धित विद्यालय पालिकाहरूबाट त्यसको पालना हुनेछ र सिकाइलाई निरन्तरता दिनुहुनेछ भन्ने कुरामा मन्त्रालय विश्वस्त छ। र अब जुन स्वास्थ्य मन्त्रालयबाट जुन प्रस्ताव चाहिँ गएको पनि त्यो नेपाल सरकार मन्त्री परिषदमा विचाराधीन छ। त्यस सम्बन्धमा त्यो अवस्था नपुगेसम्म चाहिँ तत्कालको लागि मन्त्रालयले आफ्नो धारणा आजको बैठकबाट तय गरेको छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।